सबैजनालाई सधैँ जय नमस्कार। विशेष म फेरि पनि आज तपाईहरु माझमा बर्फुङ निर्वाचन क्षेत्रबाट उपस्थिति भएको छु। जहिले पनि म सिक्किमे र सिक्किमेको हक अधिकारको विषयमा बोल्ने गर्छु अनि आज पनि म तपाईहरुको माझमा एक दुईवटा कुरा लिएर उपस्थिति भएको छु। आजभन्दा धेरै वर्ष अगाडि सिक्किम र सिक्किमे भारतसँग विलय भएको हो। आज हामी विशाल प्रजातन्त्र एउटा देशमा छौँ। हाम्रो छुट्टै कानुन 371 एफ छ। त्यो कानुनले आज पूर्ण सिक्किमेलाई सुरक्षा दिन्छ अनि कतिपय केन्द्रको कानुनहरू सिक्किममा डाइरेक्टली लागू गर्नु पाइँदैन। यदि 371 एफलाई क्षति नपुग्ने, सिक्किमेलाई फाइदा हुने हो भने त्यो कानुन लागू गर्नु पाइन्छ केन्द्र सरकार र राज्य सरकार मिलिकन। अनि त्यसै कारणले गर्दाखेरि कैयौँ बजेट 371 एफ मार्फत सिक्किमलाई केन्द्रले सहयोग गर्छ ताकि यहाँको ट्राइबल जनजाति उत्थान हुन सकेका हुन् भनेर। अनि आज हामी विशाल प्रजातन्त्र देशमा छौँ, जुन देशले आज सरकार चलाउने तरिका सजिलो प्रकारले बनाएको छ, जुन तरिकाले प्रत्येक जनताहरू सुविधा पाउन सकेका हुन्, गरिबको आवाजहरू सरकार समक्ष पुग्न सकेका हुन् अथवा संविधानले दिएको हक अधिकारहरू प्रत्येक जनताले त्यसको फाइदा उठाउन सकेका हुन् भनेर सरकार चलाउने सिस्टम विभिन्न लेभलमा भारत सरकारले छुट्याएको छ। अनि आज कतिपय अन्य देशहरू दुई लेभलमा मात्रै सरकार चल्छ अनि हाम्रो भारत देश भने आज विभिन्न लेभलमा सरकार चलाउने एउटा सिस्टम बनाएको छ। जसरी केन्द्रले राज्य सरकारलाई दिएको छ, राज्य सरकार मार्फत आज लोकल सेल्फ गभर्मेन्टले दिएको छ, यानि कि पञ्चायती राज सिस्टम। अनि विभिन्न स्थानमा एउटा डिसेन्ट्रलाइज गरेर पावरलाई सेयर गरेको छ ताकि यो सिस्टमबाट सबैभन्दा ठुलो त जनतालाई फाइदा हुन सकेका हुन् अनि जनतालाई प्रत्येक गभर्मेन्टको सुविधाहरू पाउन सकेका हुन्, चाहे ओपोजिसन होस् चाहे रुलिङ होस् भनेर केन्द्र सरकारले सरकार चलाउने तरिका यसरी देशमा बनाएको छ। आज हामी एउटा फेडरल सिस्टम भएको सरकार चलाउने देशमा रहे तापनि 371 एफ छुट्टै कानुनले भएको एउटा राज्यमा रहे तापनि सिक्किम अथवा सिक्किमेले जहिले पनि दुःख पाएको स्पष्टसँगले आज हामी देखिरहेको छ। सिक्किमेको युवा पिँढीले आवाज उठाउँदै गरेको, आजसम्म बीपीएल क्याटेगोरीदेखि उठ्नु नसकेका विभिन्न विषयहरू आज हामीले सामाजिक सञ्जाल मार्फत पनि देखिरहेको छ र हाम्रै आँखाले पनि त्यो जनताले दुःख बोकेको देखेको छौँ। अनि यसको सबैभन्दा ठुलो आज सिक्किममा चलेर आएको एउटा इस्यु छ, कैयौँ वर्षदेखि चलेको यो इस्यु आजको दिनसम्म त्यो रोक्नेको नाम लिएको छैन। त्यो सिस्टम एउटा भ्रष्टाचार अथवा करप्सन। आज यो करप्सन र भ्रष्टाचारलाई रोक्नका लागि अहिले सरकार चलाउँदै गरेको पार्टी जन्मेको हो। विगत सरकारले धेरै भ्रष्टाचार गर्यो भनेर जन्मेको पार्टीले आज जनताले चुनेर त्यो जग्गामा राख्यो र अब पनि आज तीव्र रूपमा भ्रष्टाचार गरिरहेको छ। अनि आजको भ्रष्टाचार त आफ्नो आँखाले देख्छ, सारा सिक्किमले थाहा छ। अहिलेको भ्रष्टाचार चाहिँ खुलाम प्रकारले आफ्नो आँखाले देख्ने भ्रष्टाचार गरेको छ। अनि साधारण एउटा आम नेता पनि आज करोडौँको मालिक भएको छ, उहाँहरूको लाइफस्टाइल चेन्ज भएको छ। अनि त्यसै कारणले गर्दाखेरि आज जनताले दुःख भोग्नु पर्दैछ। जनताले आज कैयौँ ट्याक्स दिनु पर्दैछ, कैयौँ जनताहरूको टाउकोमा ऋण छ अनि जनताकोमा पैसा छैन। अनि यसको सबैभन्दा मूल जरालाई आज भ्रष्टाचारको मूल जरालाई आज हेर्नु पर्दा काहीँ न काहीँ आज सिक्किमको जनताले पनि इन्डाइरेक्टली प्रकारले आज भ्रष्ट नेताहरूलाई, नेता जब हामीले चुन्दाखेरि नेताको कतिपय उसको क्वालिटीहरू, उसको गुणहरू हामीले थाहा नपाइकन भोट लगाएको कारणले गर्दाखेरि ती नेताले भ्रष्टाचार गरेको हो।
अनि आज सिक्किमको जनताको पहिल्यैदेखि एउटा प्रथा अथवा आइडियोलोजी छ, धनी नेतालाई अथवा धनी एउटा लिडर्सलाई नेता बनायो भने त्यो नेताले जहिले पनि जनतालाई सुविधा दिन्छ अथवा 500 वर्षसम्म उहाँहरूले पैसा बाँटी नै रहन्छ भन्ने यस्तो एउटा आइडियोलोजी छ। अनि त्यही आइडियोलोजीले गर्दा जनताले चुनावको समयमा धनी नेता चुनी पठाउँछ। अनि धनी नेताले जहिले पनि उहाँहरूले पैसा इन्भेस्ट गर्यो भए उहाँहरूले जहिले पनि हत्याउने काम गर्छ। अनि 2 करोड खर्च गर्यो भने उहाँहरूले 5 वर्षको अवधिमा 100 करोड कमाउँछ। यो प्रथाले गर्दाखेरि आज भ्रष्टाचार तीव्र रूपमा बढेर गएको हो अनि जनता जहिले पनि दुःख पाएको हो। अब जनताकोमा एउटा यस्तो खालको सोच्ने क्षमता हुनुपर्छ, लिडरले चुज गर्ने क्षमता हुनुपर्छ। आज विशेष त म लिडर्सहरूको गुण अथवा लिडर्सहरूको क्वालिटीको विषयमा एक दुईवटा कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आज सिक्किम र सिक्किमेले चाहेको लिडर्स कस्तो हुनुपर्छ भन्दाखेरि सिक्किमको गरिब जनताको कुराले सुन्ने, बुझ्ने अथवा जनतालाई लिड गरेर लाने, सिक्किमलाई लिड गरेर लाने, सिक्किमको बस्ती जग्गालाई उत्थान गर्ने यस्तो खालको लिडरको खाँचो छ। आफूलाई एउटा सेल्फ इम्पोर्टेन्ट नदिएर जनतालाई सेल्फ इम्पोर्टेन्ट दिने। आज प्रत्येक युवा सिक्किमको बोल्यो भने त्यसको आवाजले सुन्ने, उसको समाधान गर्ने, त्यसलाई थिचोमिचो गरेर त्यसलाई दबाउने काम गर्ने लिडर्स होइन। त्यस्तो युवाहरूले उत्थान गर्ने लिडर्स चाहियो। अनि जस्तै मुस्किलको समयमा पनि ती जनतालाई, ती युवाले साथ दिने। अनि अर्को त तपाईँको लिडर्सकोमा हुनुपर्ने इगोलेस, उसकोमा पावर र पैसा छ भए पनि उसकोमा घमण्ड नहुने। अनि कतिपय त पावरमा पुग्नु बित्तिकै अहङ्कार हुन्छ। आज कतिपय लिडर्सहरूले भाषण गरेको तपाईँले सुनेकै छौ, कस्तो कस्तो घमण्डले भाषण गर्छ, एक अर्काले दसाउने काम गर्छ, आफ्नो जिम्मेवारीले ननिभाएर एक अर्कालाई दबाउने कामहरू गरिरहेको छ। अनि लिडर्स चुन्नुपर्ने इगोलेस भएको। अनि अर्को त एभाइलेबल भएको, उपलब्धि भएको, ऊ एम्बिसियस भएको, चुनावको समयमा जनताको समक्ष पुगेर उसले बाचा गरेको कुरालाई निभाउनु सक्ने, जहिले पनि जनताको विपत्तिमा ऊ सहयोग गर्ने। अनि आज यस्तै प्रकारको कतिपय जनताले आपत्ति परेको छ र पनि त्यो नेताले देखेर पनि अनदेखी गरिरहेको छ। अनि यस्तो खालको लिडर्सको आज खाँचो छ सिक्किमे जनताको निम्ति। अनि अर्को त तपाईँको लिडर्सकोमा हुनुपर्ने गुण डिसाइसिभ अनि डिटरमाइन हुनु पर्यो। अनि जनतालाई आइलागेको खण्डमा ऊ जनताको पक्षमा उभिनु सक्नुपर्छ। जसरी आज कतिपय जनताले हाम्रै बर्फुङ निर्वाचन क्षेत्रमा गरिब आवास योजना पाएको छैन, विगत सरकारको एलोटमेन्ट पनि छ, अनि यही सरकारको टाइममा पनि एलोटमेन्ट पाएको जनता जसले घर बनाउन सकेको छैन, जसको घर बर्खामा चुन्छ, लाथालिङ्गै भएको अवस्था, जसले घर निर्माण गर्नु सक्दैन त्यस्तो जनताले घर पाएको छैन। आज जसको अलरेडी घर छ, जसले घर बनाउनु योग्यताको छ त्यस्तोले घर पाएको छ आज। अनि त्यसले गर्दाखेरि सरकार समक्ष पुग्न सकेका हुन्। गरिब आवास योजना गरिबभन्दा पनि गरिब जनता समक्ष पुग्न सकेका हुन्। यो केन्द्र सरकारले सहयोग गरेको अनि स्टेट गभर्मेन्ट र केन्द्र सरकार मिलेर गरिब आवास योजना बनाउने काम गर्छ, ताकि घर बनाउन नसक्ने गरिब जनताले घर बनाउन सकोस् भनेर। आज बर्फुङ निर्वाचन क्षेत्रमा कतिपय गरिब जनताको घर निर्माण भएको छैन, ती गरिब जनताको घरहरू निर्माण हुन सकेका हुन्। अनि लिडर्सकोमा हुनुपर्ने क्वालिटी अथवा गुण पढे लेखाइ भएको हुनुपर्छ। आज जब पढे लेखाइ नभएको लिडर्सलाई चुनेर त्यो सत्तामा पुर्याउँछ भने उसकोमा प्रोत्साहन जनताले प्रोत्साहन गर्ने उसकोमा केही पनि आइडिया हुँदैन, उसकोमा इन्करेज गर्ने क्षमता हुँदैन। अनि कन्सेन्सी होस् चाहे जुनै पनि फिल्डमा होस्, जनतालाई कुनै पनि फाइदा हुने प्रोजेक्ट निकालेर एउटा बेरोजगारी भएको जग्गामा रोजगारी दिनु सक्ने क्षमता भएको लिडर्स जो पढे लेखाइ भएको नेता चुन्नु अत्यन्तै जरुरत छ। अनि अर्को त एउटा लिडर्स भएर ऊ रिचेबल हुनु पर्यो, जहाँसुकै पुग्न सक्नु पर्यो। आज जसरी कतिपय लिडर्सहरूले आज गाउँ बस्तीमा राम्रो खुट्टा नाटेकिकन पैसाको आरमा उलेर चुनाव जितेको छ। अनि जब जनताले यस्तो लिडर्सको जुन क्वालिटीको कमी भएको लिडर्स चुन्यो भने जहिले पनि जनताले दुःख पाउँछ। अनि लिडर्स एउटा रिचेबल हुनु पर्यो, ऊ पुग्नु सक्नु पर्यो, क्षमता योग्यको हुनु पर्यो। अनि आज म जनताको समक्ष यो कुरा किन राखेको भन्दाखेरि आज फेडरल एउटा डिसेन्ट्रलाइज भएको हामी देशमा रहेर पनि 371 एफ मुनि आज हामी रहेर पनि आज जनता जहिले तहिले दुःख पाएको कारण यो पनि हो एउटा लिडर्सको एउटा क्वालिटीको उसको गुणको कमी कमजोरीले पनि आज जनता दुःख पाएको हो। अर्को त रिसेन्टली एउटा ठुलो इस्यु भयो सिक्किममा एसपीएससी जुन सब इन्सपेक्टरको, अनि यो सारा सिक्किमको जनताले सत्य के हो भनेर थाहा पाइसक्यो। अनि म एसपीएससीको विषयमा के भन्छु भन्दाखेरि सबै इन्टरभ्यू सिक्किममा जे भयो भए पनि 371 एफ मुताबिक जातिको एउटा कोटाको मुताबिक हुनुपर्छ अनि जातिको एउटा सिट मुताबिक हुनुपर्छ। अनि यो एसपीएससीको रिजल्ट हेर्दा आज कतिपय जातिहरूले अन्याय भएको छ, यो स्पष्ट थाहा छ। अनि आउने दिनमा यस्तो खालको गलत कामहरू हुन नसकेका हुन्। अनि सिक्किमलाई आज भोलिको भविष्यले सोच्ने हो भने, भोलिको दिनलाई सिक्किमले राम्रो बनाउनु हो भने आज सबैभन्दा ठुलो त भ्रष्ट लिडर, भ्रष्ट सिस्टमलाई हामी यो कुरालाई निकालेर फाल्नु सक्नुपर्छ। अनि प्रत्येक युवाहरू, प्रत्येक गरिब जनता होस् जे होस्, अन्याय भएको जग्गामा बोल्नु सक्नुपर्छ। अनि लिडर चाहिँ यस्तो प्रकारको मैले छोटकारीमा बोलेको छु, यस्तो खालको एउटा क्वालिटी भएको लिडर छान्नु सक्नुपर्छ। अन्तमा त्यो जनताले एउटा फेडरल एउटा लार्जेस्ट डेमोक्रेसी कन्ट्रीमा हामी रहे तापनि 371 एफ मुनि हामी रहे तापनि यदि हामीले यस्तो लिडर चुन्नु सकेन भए त्यो कुराको केही पनि महत्त्व हुँदैन। अनि त्यसै कारणले गर्दा यो मेसेज तपाईँहरूको माझमा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय नागरिक।